नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म समोसाको रेसिपी लिएर आएको छु। हेर्नुस् त, यो समोसा चाहिँ रातो भएको छ, कलर चेन्ज भयो। अब यो पाकेको छ। अब म यसलाई निकाल्छु है त। सुरुमा समोसा बनाउनको लागि मैदा लिनुपर्छ। मैले यहाँ 2 बोल मैदा लिएको छु। अब यसमा 1 चम्चा जति तेल राख्नुपर्छ अनि थोरै नुन राख्नुपर्छ यो मैदामा। अब यसमा हामीले ज्वानो पनि राख्नुपर्छ। एकछिन पानी नराखिकन मुछ्नुपर्छ, हेर्नुहोस् है त यसरी। अब यसरी मुठी पर्ने भएपछि चाहिँ अब यो मिक्स भयो। अब थोरै पानी राखेर मोल्नुपर्छ। पानी चाहिँ हामीले मनतातो राख्नुपर्छ। थोरै पानी राख्दै मुछ्दै गर्नुपर्छ। हेर्नुहोस् त, अब यो डो यतिको साह्रो बनेको छ। अब यसलाई मैले 10-15 मिनट जति छोपेर राख्छु। अब चाहिँ म समोसाभित्र फिल गर्ने आलु, बदाम, मटर, प्याज पकाउन लागिरहेको छु। यसमा मैले थोरै जिरा पड्काउँछु। त्यसपछि यसमा मैले थोरै सुप हाल्छु। पछि प्याज राख्छु, काटेर राखेको प्याज। अब यो प्याजको कलर चाहिँ हेर्नुहोस् त रातो रातो भएको छ। अब यसमा म यो हरियो मटर राख्छु अनि यो भुटेको बदाम राख्छु अनि फेरि यसलाई एकछिन चलाउनु पर्छ। यसमा बेसार राख्छु, त्यसपछि यो जिरा र धनियाँको धुलो राख्छु अनि यो पिसेर राखेको अदुवा र लसुनको पेस्ट। अब यसमा थोरै नुन राख्छु, यसमा थोरै रातो खुर्सानीको धुलो राख्छु। अब यसलाई एकछिन पकाउनु पर्छ। अब यसमा बोइल गरेर राखेको आलु राख्छु अनि यसलाई यसरी राम्रोसँग चलाउनु पर्छ। अब यसमा मैले काटेर राखेको लसुनको टुक्रा राख्छु, काटेर राखेको हरियो धनियाँ राख्छु। अब यसलाई पनि राम्रोसँग मिक्स गर्छु है त। हेर्नुहोस् त, समोसामा फिल गर्ने सामग्री यस्तो बनेको छ। अब म समोसाको सेप बनाएर यसलाई फिल गर्छु है त। हेर्नुहोस् है त, हेर्नुहोस् त, आधा घन्टा भयो। अब म यसलाई समोसाको सेप बनाउँछु है त। अब म यो डोलाई चाहिँ यस्तो सेपमा काट्छु। यो समोसा बेल्दाखेरि चाहिँ यो चाहिँ लाम्चो आकारले बेल्यो भने चाहिँ हामीलाई सेप निकाल्नलाई सजिलो हुन्छ। हेर्नुहोस् है त, यस्तो गरेर यसलाई चाहिँ हामीले यसरी दुई भागमा काट्नुपर्छ। एउटालाई एकछिनमा बनाउने, यस्तो आकारको बनेको छ। अब यसमा मैले यो फिल गर्छु। हेर्नुहोस् त, यस्तो गर्ने अनि हातमा पानी लगाउनु पर्छ, त्यसपछि यसरी जोड्नुपर्छ। हेर्नुहोस् त, मेरो समोसाको सेप यस्तो बनेको छ। अब म यसै गरी अरू पनि बनाउँदै जान्छु है त। हेर्नुहोस् त, मैले बनाएको समोसाको सेप यस्तो बनेको छ। अब म यसलाई तेलमा फ्राई गर्छु है त। म चाहिँ तेल तताउन लगाएको छु। तेल तातेर रेडी भएको छ। अब म यसमा समोसा हाल्छु है त। हेर्नुहोस् त, हेर्नुहोस् त, यसलाई चाहिँ सानो ग्यास बनाएर पकाउनुपर्छ। त्यसो गर्यो भने भित्रसम्म पाक्छ। हेर्नुहोस् त, यो समोसा चाहिँ रातो भएको छ, कलर चेन्ज भयो। अब यो पाकेको छ। अब म यसलाई निकाल्छु है त। अब म एउटा पेपरमा खनाउँछु। हेर्नुहोस् त, यी मैले यहाँ सबै समोसा राखेको छु। अब म यसलाई फर्काई फर्काई पकाउँछु है त। हेर्नुहोस् त, मैले बनाएको समोसा यति राम्रो बनेको छ। हजुरहरू पनि यस्तै समोसा बनाएर घरमा खानुहोला र मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। अर्को रेसिपी भिडियोमा भेटौँला।